गर्नुपर्ने कुराहरू हामीले नेतृत्व लिएर सोधपुछ गरिरहेको छौँ, अनुसन्धान गरिरहेको छौँ।
के भन्नुहुन्छ उहाँ चाहिँ, कमलजी चाहिँ के भन्नुहुन्छ?
अहिले हामीले हजुरलाई सबै बयानका कुराहरू
भन्न मिल्दैन।
होइन, हामीले अनुसन्धानमा
होइन सर, अब यो के अहिले जुन मान्छे पक्रेको छ यसैलाई मात्रै अनुसन्धान गर्ने कि अरू बाहिर तर्फबाट अरू केही अभियुक्तहरू छन् कि त्यतातिर मात्रै जाने?
मैले हजुरहरूलाई क्लियरली के पनि भन्छु भनेदेखि अनुसन्धानको दायरा फराकिलो बनाएर हामीले विभिन्न एङ्गलबाट कुन कुन एङ्गलबाट चाहिँ अनुसन्धान गर्नुपर्ने हो फराकिलो बनाएर सबै एङ्गलतिरबाट सुरु गरेका छौँ।
जस्तै सर यो एउटा त यो त 4 दिनको घटना भयो, योभन्दा तपाईँको 1.5 महिना अगाडि सिक्काबार केसको चाहिँ अनुसन्धान कहाँ पुगेको छ त? त्यस्तै हुने हो कि बा यो पनि?
हो, त्यसको पनि तपाईँको ती प्राविधिक कुराहरू त्यो सँगसँगै परीक्षण गर्नका लागि पठाउनु पर्ने कुराहरू, ती पारका विश्लेषणका कुराहरू पनि हामीले पठाएका छौँ। त्यो त्यसरी रोकिएको भन्ने होइन, कन्टिन्यू छ।
भनेपछि हाम्रो
टेक्नोलोजीको विकास पनि थिएन, नहुँदा पनि
अब फेरि अर्को भोलि होला, फेरि पेन्डिङ होला, अनुसन्धान होला, त्यस्तो
कल डिटेल्सका कुराहरू
गाह्रो भयो भन्ने होला, त्यस्तो होइन।
केही छ त्यो पनि फेरि आउनुपर्छ। एउटा मात्रै कल डिटेल्स पूर्ण हुँदैन।
डक्टरको रिपोर्ट चाहिँ कहिले आउँछ?
रिपोर्टै आएन, कुनै अनुसन्धानै भएन, कुनै केही कामै भएको छैन।
आएको छ, हामी प्रोग्रेसमै छौँ,
तपाईँले यो केसलाई सिरियस नलिनु
एकदम सिरियस
यत्रो घटना भइसकेपछि कुन केसलाई सिरियस कुन केसलाई सिरियस
यहाँबाट कामबाट जाँदाखेरि ज्यानको सुरक्षा छैन, के हामी डरसरी हिँड्नुपर्ने? हाम्रो यहाँ इलाका भएको के को लागि?
सुरक्षाको लागि हामी यहाँ बसेको छौँ, हाम्रो जिम्मेवारी
अब एउटा अपराधी 4 दिनसम्म के को लागि कसरी चाहिँ हामी जिम्मेवारी छौँ भन्दै हुनुहुन्छ?
एकदम होइन, तपाईँले चाहिँ आफ्नो ठाउँमा त्यो क्वेसन राख्न सक्नुभयो।
आफ्नो क्वेसन होइन,
हामी पनि यसमा चाहिँ सिरियस भएर तपाईँ एकदम चाहिँ गम्भीर भएर लागेका छौँ। तपाईँहरूबाट आएका क्लुहरू, इन्फर्मेसनहरू र हामीले चाहिँ फाइन्ड आउट गरेका इन्फर्मेसनहरू भेरिफाई गर्दैछौँ। त्यो कुराहरू कतिपय कुराहरू भेरिफाई भइसकेको कुराहरू तत्काल भन्दाखेरि हाम्रो अनुसन्धानलाई प्रभावित हुने कुराहरू हामीले चाहिँ बाहिर पनि ल्याएको हुँदैन। तर अहिलेसम्म देखेका कुराहरूमा चाहिँ तिनी कुराहरू एनालाइसिसको पाटाका कुराहरू, केही व्यक्तिलाई चाहिँ नेतृत्व सोधपुछ गर्ने कामहरू, त्यो कामहरू हामीले निरन्तर रूपमा गरिरहेको छौँ।
क्यामेरामा जुन देखेको तस्बिरहरू त्यसको लागि किन निछोडा पुग्नु भयो?
यस्तो ती कुराहरू पनि हामीले चाहिँ के भेरिफाई यो मैले हजुरहरूलाई भनेँ।
अनि के यो कति दिन भनेपछि अब यो केस चलिराख्ने, हामी यसरी असुरक्षित भएर हिँडिराख्नु?
एउटा कुरो के हो भन्दाखेरि हजुरहरूले चाहिँ एउटा हामीले चाहिँ प्रहरीले चाहिँ निष्पक्ष रूपमा गर्छ भनेर ट्रस्ट हजुरहरूले राखिदिनु पऱ्यो एउटा रिक्वेस्टका कुराहरूमा। त्यसमा पोजिटिभ सहयोग अथवा केही क्लुहरू, त्यो केही इन्फर्मेसन छ भने त्यो कुरा पनि रिले गर्नु
तपाईँहरू सर, भएर त हामी यसरी आएको छौँ, जब कि हामी असुरक्षित छौँ भनेर त हामी यसरी आएको छौँ पब्लिक भएर, अब यसरी किन आउँछ? जबकि तपाईँहरूले नै सुरक्षा दिन सक्नुहुन्न भने, गर्नु सक्नु भएको छैन भने हामी कहाँ जाने, कसलाई भन्ने यो कुरा?
कि यहाँबाट अर्को बिराखतिर जाने?
सर यो महिलाको रेप सम्बन्धी केस सबै केस किन यसरी रहस्यमय
रहस्यमय भइरहेछ यत्रो घटनामा? कुन चाहिँ अपराध पक्रेको छ भन्नु पर्यो नि त।
पोस्टमार्टमको रिपोर्ट आइसकेको अवस्था छैन अहिले पनि।
आइसक्यो।
अनि यसको बारेमा चाहिँ के भयो त? खोइ त यो के हो भन्ने कुरा तथ्य त खुलिसक्यो होला नि त त्यो रिपोर्ट।
यो बलात्कारको केसहरू चाहिँ जहिले तहिले रहस्यमय बन्ने, अनुसन्धान धेरै समय लाग्ने, निचोड किन ननिस्किने, जनताले अब महिलाहरूले नेपालमा चाहिँ सुरक्षाको प्रतिभूति गरेर हिँड्न नपाउने।
अब त चाहिँ के अरे
रक्सी खाएको र होटलमा बस्दा पक्रेर ल्याएर तुरुन्त कारवाही गर्नु के हो यो?
छोडेर हिँड्ने र जनताले चाहिँ के अरे भनौँ चाहिँ के अरे गर्ने मात्रै बाँकी रह्यो, अर्को केही रहेन यहाँ। योभन्दा बढेर केही पनि रहेन। बिना वर्दीका प्रहरी हामी पनि हौँ चाहिँ के अरे हामीहरूले चाहिँ के अरे यसलाई चाहिँ के अरे सुरक्षा गऱ्यौँ भने यी कुराहरू पत्ता लाग्छन्, तर वर्दीवालाबाट यो पत्ता लागेन, यो पत्ता लागेन, पत्ता लाग्न सकेन। किनकि तपाईँहरू अलिकति भयो भने ए जाँड खाएर मर्याएर छ, लडेर मर्याएर छ भन्नु सकिदियो। एउटा बच्चाले पनि थाहा पाइराखेको छ यहाँ कुरा चाहिँ के अरे सबै, तर जाँड खाएर मरो भन्नु चाहिँ के अरे छापछोप भएर यो घटना त्यस्तै भयो। तामाङको घटना चाहिँ के अरे अब त्यहाँको चाहिँ के अरे केही भएको छैन, माथिबाट एउटै कुरो तपाईँ बुझ्नुहोस्, तपाईँ पनि एउटा हाम्रै भाइ छोरो नाति हो। तपाईँहरूलाई वर्दी लगाएर पठाएको कारण चाहिँ तपाईँहरूले सुरक्षा गर्न सक्नुभयो भने हामी सुरक्षित छैनौँ, भोलि हामी मर्या मरै हुने भयौँ। यो कुरो भने यो जनताले यो इलाका चाहिँ जिम्मा लिनुपर्नेमा आवश्यक आइसकेको छ।
सरलाई एउटा कुरा सोध्न मन लागेको नि सर, यो केस जुन भइरहेछ नि, यो सुसाइड केस हो कि यो मर्डर केस हो? यो यसलाई अहिलेसम्म त्यो भेरिफाई भइसकेको छैन।
ठिक छ, हो त्यसको रिपोर्टमा आएको प्रहरीको रिपोर्टमा हेर्दाखेरि अब नगरपालिकाले कोठामा छ आफ्नो
होइन, अघि पनि सम्बन्धित मान्छे आउनु, कस्तो सम्बन्धित मान्छे भने हाम्रो दिदीबहिनी हो, हाम्रो छोरी हो,
छ। त्यसको पोस्टमार्टम रिपोर्टहरू आइसकेको छैन। म हस्पिटलले दिन्छ
मर्डर कि त
ती कुराहरू भेरिफाइड भइसकेको एउटा भयो। तपाईँको एउटा निचोडमा तपाईँहरूलाई चाहिँ एउटा निचोडमा पुगेर तपाईँहरूलाई भनिरहेको ठाउँमा चाहिँ हाम्रो पोस्टमार्टम रिपोर्टका कुराहरू र अन्य भेरिफाई भइसकेपछि ती कुराहरू भनिन्छ।
यो कस्तो खालको आदेश हुन्छ?
मर्डर हो कि सुसाइड हो?
एक मिनट ल, एक मिनट ल, एक मिनट ल, यहाँ एक मिनट है, एक मिनट,
अहिले के अरे एरियामा ज्यान मरेछ लगेर चाहिँ के अरे गाड्दो भन्ने मात्रै हुन्छ।
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट ल भाइ, एक मिनट ल, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न।
त्यसरी त पाइएन नि त। भन्नु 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 भन्नु।
हिजो घटना भयो, हिजो घटना भयो घटीको, यसको अनुसन्धानमा होला, तर तपाईँले त्यत्रो लास त्यहाँ बसुन्जेलसम्म यसरी बृहत
हो तपाईँहरूसम्म
बस्यौँ, हामीहरूको थाहा पाएन किनभने एउटा मात्रै होइन।
प्रशासन बोलाएर स्यापस्याप्ती खोइ अनुसन्धान गर्नुभयो। आज तपाईँको सेफ्टीको लागि भनेर यत्रो गाडीहरू मगाउन सक्नुहुन्छ भने तपाईँले हिजो किन प्रशासन किन बोलाउन सक्नु भएन? तपाईँको निर्णय के हो यो? तपाईँले आज यो इलाका सेफ्टीको लागि मगाउनु भयो यत्रो जना, हिजो लास हुँदाखेरि किन मगाउनु भएन तपाईँले?
त्यही त, यो के हो यो?
हामीले सेफ्टी चाहिँदैन, तपाईँ आफ्नो लागि सेफ्टी मगाउनु भयो।
किन बोलाइदिनु तपाईँले यो सेफ्टी?
जनताको लागि आफ्नो सुरक्षाको लागि त फोर्स चाहिन्छ भने जनतालाई खै सुरक्षा? यहाँको चारजना पाँचजना मात्र प्रहरीले अनुसन्धान गरेको छ। तपाईँहरूको लास भएको ठाउँमा यीकै स्थानीय प्रहरी 5-7 जनाले मात्रै अनुसन्धान गरेको छ। आज यत्रो बृहत प्रशासन बोलाउन सक्नुहुँदो रहेछ तपाईँले। के का लागि बोलाउनु? जनताको लागि
यो घटना घटेको थिएन।
हामीलाई
थोरै
क्लियर चाहियो।
बस्नु।
दिनुभएको थियो नि, भोलि बिहान 9 बजीसम्म अपराधीलाई हामी तपाईँहरूको ठाउँमा सार्वजनिक गर्छौँ भन्नुभएको थियो।
अहिले किन गर्नु भएन?
अहिले सम्बन्धित मान्छे दायरामा छ भन्नुहुँदैछ, कहिलेसम्म दिने छानबिन दिने हो?
अहिले किन गर्नु भएन?
हिजो के बोल्नुभयो र आज के बोल्दै हुनुहुन्छ? तपाईँलाई माथिबाट कस्तो आदेश हुन्छ यो?
पक्रेको छ अरे, सिलिन्डरमा आफै आएको छ भन्ने पनि हल्ला सुनेको।
लिनु पर्यो नि यहाँ।
एकछिन बस्नु, पालै पालो क्वेसन राखिदिउँ।
हजुरहरूलाई भन्दाखेरि यो चाहिँ ल
किन पालो पालो बोल्न सकिन्छ यहाँ?
एउटा कुरो यस्ता कुराहरूलाई चाहिँ एकदम यसलाई चाहिँ अन्यल बनाउने, यसलाई चाहिँ ऊ बनाउने भन्दा पनि एउटा सिस्टमेटिक तरिकाले चाहिँ क्वेसनहरू गरेर कहाँ के भनेर हजुरहरूको बुझ्ने राइट हुन्छ।
होइन सर, यस्तो यहाँ सुन्नु है, एउटा कुरा मेरो भने के भन्यो भने एकछिन एउटा कुरा के भने यहाँ म भन्छु, तपाईँहरूले अघि पस्ने बित्तिकै तपाईँहरूले के भन्नु भने सम्बन्धित मान्छे छिरो, सम्बन्धित हामी चाहिँ मान्छे होइन, सम्बन्धित मान्छे होइन। तपाईँहरूले भन्न खोजेको के चाहिँ त्यो मर्नेको मान्छे मात्रै आउनु पर्ने कुरा गर्न
होइन, एकछिन। आज जति सुरक्षाकर्मी तैनात छन्, यो सुरक्षाकर्मी तपाईँहरूले अरू बेला किन सञ्चालन
किन गर्नुहुन्न?
यही कुरो मिडियामा पत्रिका सुरक्षा फितलो छ भनेर मिडियामा दुनियाँ व्यक्त भइसक्दा तपाईँहरूले त्यो सुधारात्मक पक्ष चाहिँ खोजिनुपर्छ नि त।
यहाँ बसेर काम छैन कि यो केस हामीले सडकमा गयो भने प्राइम मिनिस्टरले बुझ्नु पर्यो क्या, थाहा पाउनु पर्यो। यहाँ बसेर यस्तो बसेर के गर्नु, अर्को रिना भोलि मर्छ यहाँ।
म एउटा कुरा भन्छु है साथी,
म यहाँ कुरा गर्छु अलिकति। उपस्थित एकछिन उपस्थित नगरवासीहरू, म यहाँ एउटा कुरा अनुरोध गर्दछु, कृपया शान्त भएर सहयोग गर्ने अनुरोध गर्दछु म।
हाम्रो पनि शान्त भएर कुरा गर्ने बानी हुन्छ।
यहाँ हाम्रो पत्री संसदमा निरन्तर हत्या, हिंसा, लुटपाट घटनाहरू बढिरहेको छ। रिना मर्डर केस एउटा प्रतिनिधि पात्र हुन्। यस्तो घटना पुनः पथरीमा नदेश हुन लागि यसलाई हामीले राष्ट्रियकरण गर्नुपर्छ। यो कुरा क्याबिनेटमा आउनुपर्छ। पथरीको शान्ति व्यवस्था कायम गर्नको लागि हामीले अझ जोरदार रूपमा उठाउनुपर्छ। यो हाम्रो अब भोलि अर्को रिना यहाँ नमरोस् र प्रत्येक नगरवासीले शान्ति सुरक्षा महसुस होस् र जतिखेर पनि तपाईँको नगरमा हिँड्दाखेरि सुरक्षा महसुस गरेर हिँड्नको लागि हामीले यो पथरी सञ्चार घटनालाई राष्ट्रियकरण गर्नुपर्छ। यो कुरा क्याबिनेटमा उठ्नुपर्छ। भोलि पथरीमा अर्को रिना नमरोस्, अब हामी भोलि यसरी नै आन्दोलन गर्नु नपरोस् भन्ने हाम्रो भनाइ नगरवासीको। त्यसकारण हामीले यो सडकबाटै समाधान गर्नुपर्छ। यो मुद्दा सडकबाटै, यहाँबाट हुँदैन, सडकबाट, सडकमा वार्ता गर्छौँ हामी। एउटा कुरा, अर्को कुरा तपाईँको एउटा अझै बोल्दैछु, प्रारम्भिक एकछिन ध्यान दिनु होला। एकछिन, अहिले तपाईँको रिना मर्डर केसमा एउटा प्रारम्भिक के अरे दोषी भन्ने कमल नेपाललाई पक्राउ गरेर मात्रै यो घटनाको अन्त्य हुँदैन। यहाँ जो दोषी छ त्यसलाई 24 घन्टाभित्र तपाईँको नगरवासीलाई जानकारी दिएर उसलाई कडाभन्दा कडा कानुनी कारबाही नगर्नु जस्तो हाम्रो यो वार्ता यहाँ हुँदैन। सडक जानु छ हाम्रो, सडक जाने, हामी सडक जाउँ।
सबै पैसामा बिक्यो, सबै पैसामा बिक्यो।
फेसबुकबाट छोरोले अल्टरबाट दिँदै पब्लिकले थाहा पाएकै हो त।
अरू चाहिँ होइन, त्यत्रोले फोन हानेको 10 8 बजेदेखि बिजी फोन नम्बर कसले फोन गर्ने त निकाल्ने?
तपाईँहरूले किन
दाइ जो यहाँ हुँदैन के जो
त्योभन्दा संयमित कति हुने, जनता कति हुने?
यो के केस फितलो पार्न सेलाउन खोजेको।
जनता।
कारबाही चाहिँ
मान्छे धेरै भएकोतिर।
यहाँ आएर हुटिङ गर्ने ठाउँ होइन, यति मात्रै मैले भन्नु। तपाईँहरूलाई
ठिकै छ, जाउँ न त रोडमा जाउँ है जाउँ।
हामीले हाम्रो कुरा गरेका छैन भनेको छ हामीले।
हुटिङ त भइहाल्छ नि अटोमेटिक।
यहाँ गर्ने
हामी रहरले हुटिङ गर्न आएको होइनौँ।
हामी त अब सल्लाह लिन आएको हजुरसँग गर्न आएको
तपाईँहरू गएर सरसल्लाह गर्ने, हामीसँग कुराकानी गर्ने, त्यसमा हामीलाई समस्या छैन।
व्यापार बन्द गरेर किन आउनु
तर चाहिँ
हत्यारा पत्ता लगाउनेमा सबै घटना इलाका यहाँ इलाकाबाटै हुन्छ। अहिलेसम्म सबै चिजको पत्ता लागेको छ। किन तपाईँको जिल्ला जान्छ, प्रदेश कार्यालय किन जान्छ त हत्यारा पत्ता लाग्ने भए? यहीँबाट पत्ता लागिहाल्थ्यो नि। यहाँ राजनीतिकरण भइसकेको छ क्या यो केसमा।
अब के के भएको छ तपाईँहरूले हेर्नु होला त्यो चाहिँ है। तपाईँहरूलाई हामी पीडितलाई हामी पीडित ओरिएन्टेड भएर हामीले अनुसन्धान कार्य जारी राखेका छौँ। त्यो कुरालाई तपाईँहरूले मान्नु होइन भने
हाम्रो चाहना के हो हाम्रो व्यवसायलाई उहाँ थाती राखेर यहाँ हल्ला
ठिक छ, होइन मैले त्यसो भने होइन
चाहना के हो भने एक महिना बिचमा दुई तिनवटा
म हिजो सुन्नुहोस् न, हिजो पनि मैले भन्नु हिजो पनि म आएको थिएँ, हिजो पनि तपाईँहरूको कुरा हामीले सुनेकै हो।
अनुसन्धान भइरहेको छौँ, गरिरहेका छौँ।
हिजोभन्दा आजको कुरा फरक पाएँ मैले, यति मात्रै भने। तपाईँहरूलाई अनुरोध चाहिँ यहाँ चाहिँ शान्तपूर्ण ढङ्गले तपाईँहरू बस्दिनुहोस्, कुराकानी
होइन, कुरो त के भयो भन्दा हिजो दबाब दिँदा आज एउटा मान्छे निस्क्यो, अब आज दबाब दिँदा भोलि अर्को मान्छे निस्किने भयो नि त।
यो पनि त्यस्तै भएर जाने हो कि अनुसन्धान?
त्यसरी अविश्वास
कुरा हो क्या?
यसरी अविश्वास तपाईँको प्रहरी प्रमुखले पनि भनिराख्नु
3 दिनसम्ममा के के अनुसन्धानको कुरा त्यो हामीलाई सार्वजनिक गरिदिनु पर्यो, हाम्रो मन अलिक शान्ति हुन्छ त्यसो गरेपछि।
यो घटनाको भोलि बिहान सार्वजनिक भनेको थियो। अब हाम्रो इन्चार्जले 7 दिनभित्रमा, 10 दिनभित्रमा, 15 दिनभित्रमा, कति दिनभित्रमा सङ्केत दिने, कति दिनभित्र
समय मागेर
टाइम माग्नु पर्यो
त्यो गरेर आएका जनता
बल्ल त हामी शान्त हुन्छौँ।
ठिक छ।
म यति दिनभित्रमा हामी तपाईँलाई यो कुरा भन्न सक्छौँ भनेर बोल्नु
गर्दैछौँ भन्ने जानकारी गराउने गर्नु
पत्ता लगाउनु त काफी छ टाइम।
होला, बस्ने नि कुराकानी गर्ने भने सही ढङ्गले गरौँ होइन। अब यसरी चाहिँ नि सधैँ चाहिँ नि यही लडाकु गरेर त समाधान हुँदैन।
होइन,
हिजो कुराकानी भएको तपाईँहरूको प्रतिनिधि पात्रहरू आउनु सरसल्लाह गरौँ, त्यसमा हामी अघि बढेकै छौँ। तपाईँहरूले भनेका कुराहरूलाई पनि हामीले आत्मसात गरेर अनुसन्धान प्रक्रिया अघि बढेकै छ। त्यसो भए हुनाले त्यो कुराहरू
होइन, अनुसन्धानमा अहिलेसम्म के के उपलब्धि भएको छ यो हामीलाई थोरै जानकारी पाउनु पर्यो नि त। त्यति गर्ने बित्तिकै शान्ति मन हुन्छ।
त्यो कुरा अहिले हामीले भनेर
उहाँले सही बोल्नु, यहाँको इन्चार्जले चाहिँ के भन्नु, आत्महत्या यो भएर चाहिँ यस्तो भएको।
अहिले हामीले भनेर हुन्छ।
रक्सी धेर खाएर लडेको भन्ने कुरो छ।
यो कुरालाई अहिले हामीले
अगाडि बढिरहेछ, तपाईँले
मलाई लाग्छ यहाँको इन्सपेक्टर साहबले पनि त्यसो भन्नुभएको छैन।
भन्नुभएको
त यहाँ रेकर्डेड नै छ।
काम गर्नुहुन्छ, पावर भएर पनि पावर गर्न सक्नु भएन।
तपाईँहरूले स्पष्ट यो कुरा चाहिँ बुझिदिनु होला। हामी अनुसन्धानलाई डेभिएट गर्ने, प्रेसर गर्ने अथवा चाहिँ पीडितलाई न्याय नदिने कुरा गर्दैन।
अनि सर न्याय नदिने
हामी न्यायकै पक्षमा छैन, त्यसरी उठाएको छ।
आत्महत्या हो भन्ने हिसाबले
हिजो अब 99% चाहिँ आत्महत्या भनेर पुरै कुरा आएर त यहाँ यस्तो भयो त।
ए काका
काका
काका कडा झन्।
लडेर मरेको भनिन्छ त्यसलाई। यो कुरामा काका सुद्धा आउनु भएको छ।
प्रशासनले चाहन्छ 24 घन्टाभित्रमा हरेक मर्डर केसहरू, हरेक केसहरू सुल्झाएको छ।
माथिबाट सोर्स आउँछ कि?
बाहिर जाउँ, बाहिर बाहिर बाहिर।
घरै भएको
हेलो।
उहाँले भोक्रेको बानी छ यहाँ। ठुलो मान्छेहरूले भोक्रै हाल्छ यहाँ।